यदि तपाई यो साता घुमघाम वा बाहिरी कामको योजना बनाउँदै हुनुहुन्छ भने एकपटक सोच्नुहोस्। मौसमविदहरूका अनुसार अहिलेको मौसमी प्रणालीमा तत्काल सुधार हुने देखिँदैन। जल तथा मौसम विज्ञान विभागले यो साताभरि नै देशका विभिन्न भागमा वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। 1. सबैभन्दा बढी प्रभावित गण्डकी प्रदेश। यो साता गण्डकी प्रदेशमा मौसमको मार सबैभन्दा बढी पर्ने देखिएको छ। तराईदेखि हिमालसम्मै यो हप्ताभरि वर्षा र हिमपातको सम्भावना छ। केही स्थानमा त भारी वर्षा र बाक्लो हिउँ पर्ने प्रक्षेपण गरिएको छ। 2. तराईमा चट्याङसहित वर्षाको चेतावनी। तराई क्षेत्रमा मंगलबारसम्म कोशी, बागमती, गण्डकी र मधेस प्रदेशका धेरैजसो ठाउँमा चट्याङसहित मध्यमदेखि भारी वर्षा हुन सक्नेछ। लुम्बिनी र सुदूरपश्चिममा भने केही स्थानमा मात्र हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बुधबार र बिहिबार पनि तराईका थोरै स्थानमा पानी पर्न सक्नेछ। 3. पहाडी भेगको अवस्था। पहाडी क्षेत्रमा पनि यो साता छाताको साथ आवश्यक पर्नेछ। मंगलबारसम्म कोशी, बागमती, गण्डकी र लुम्बिनीका धेरै ठाउँमा पानी पर्नेछ। कर्णाली र सुदूरपश्चिमका केही स्थानमा पनि मध्यम वर्षाको सम्भावना छ। बुधबार पछि भने वर्षाको क्षेत्र केही खुम्चिने अनुमान छ। 4. हिमाली भेगमा हिउँ र पानी। हिमाल चढ्ने वा उच्च पहाडी भेगमा जानेहरूले विशेष सतर्कता अपनाउनु पर्नेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका हिमाली क्षेत्रमा मंगलबारसम्म मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको मौसमविद डेभिड ढकालले जानकारी दिनुभएको छ। यदि तपाई यो साता घुमघाम वा बाहिरी कामको योजना बनाउँदै हुनुहुन्छ भने एकपटक सोच्नुहोस्। मौसमविदहरूका अनुसार अहिलेको मौसमी प्रणालीमा तत्काल सुधार हुने देखिँदैन। जल तथा मौसम विज्ञान विभागले यो साताभरि नै देशका विभिन्न भागमा वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। 1. सबैभन्दा बढी प्रभावित गण्डकी प्रदेश। यो साता गण्डकी प्रदेशमा मौसमको मार सबैभन्दा बढी पर्ने देखिएको छ। तराईदेखि हिमालसम्मै यो हप्ताभरि वर्षा र हिमपातको सम्भावना छ। केही स्थानमा त भारी वर्षा र बाक्लो हिउँ पर्ने प्रक्षेपण गरिएको छ। 2. तराईमा चट्याङसहित वर्षाको चेतावनी। तराई क्षेत्रमा मंगलबारसम्म कोशी, बागमती, गण्डकी र मधेस प्रदेशका धेरैजसो ठाउँमा चट्याङसहित मध्यमदेखि भारी वर्षा हुन सक्नेछ। लुम्बिनी र सुदूरपश्चिममा भने केही स्थानमा मात्र हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बुधबार र बिहिबार पनि तराईका थोरै स्थानमा पानी पर्न सक्नेछ। 3. पहाडी भेगको अवस्था। पहाडी क्षेत्रमा पनि यो साता छाताको साथ आवश्यक पर्नेछ। मंगलबारसम्म कोशी, बागमती, गण्डकी र लुम्बिनीका धेरै ठाउँमा पानी पर्नेछ। कर्णाली र सुदूरपश्चिमका केही स्थानमा पनि मध्यम वर्षाको सम्भावना छ। बुधबार पछि भने वर्षाको क्षेत्र केही खुम्चिने अनुमान छ। 4. हिमाली भेगमा हिउँ र पानी। हिमाल चढ्ने वा उच्च पहाडी भेगमा जानेहरूले विशेष सतर्कता अपनाउनु पर्नेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका हिमाली क्षेत्रमा मंगलबारसम्म मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको मौसमविद डेभिड ढकालले जानकारी दिनुभएको छ।